हेलो साथीहरू, सलाम, नमस्ते, प्रणाम, जय नेपाल, जय संविधान। सबैको धर्म सबैको समान। सम्पूर्ण नेपाली दाजुभाइले भन्न चाहन्छु, सबैको धर्म र सबैको आस्थालाई सम्मान गर्ने व्यक्तिहरू मात्र मेरो भिडियोलाई सेयर गर्नुहोला। भरुवाहरूको काम छैन, जुनसुकै समुदायको होस्। आज फेरि सर्लाही जिल्लाको एउटा महारानी मन्दिरमा मूर्तिको चोरी भएको छ। अचम्मको कुरा त यहाँ छ, यो पल्ट पनि मूर्ति चोराउने व्यक्ति हाम्रो हिन्दू समुदायको दाजुभाइ छ। जसको घरमा मूर्ति पाइएको छ त्यो पनि हिन्दू समुदायको दाजुभाइ छ। एउटा नामी गामी सर्लाही जिल्लाको यो मन्दिर छ, स्क्रिनमा तपाईँ भिडियो हेरिराख्नु भएको छ। यही मन्दिरबाट मूर्ति महारानीजीको चोराएर अर्काको घरमा राखेको थियो। दुईजनाको मिलो मत हुन सक्छ, तर म सम्पूर्ण यो देशको जति पनि राजनीतिकर्ताहरू हुनुहुन्छ, यो देशको प्रदेश सरकार तथा केन्द्रीय सरकारसँग म विनम्र बिन्ती र अनुरोध गर्न के चाहन्छु भने यस्तो यस्तो व्यक्तिलाई सिधा गोली मार्न आदेश जारी गरौँ। जति पनि सङ्घ संस्थाहरू छ, सबै सङ्घ संस्थाहरूलाई म भन्न चाहन्छु, मुस्लिमप्रति यति आक्रोश हुनुहुन्छ तपाईँहरू, यहाँ गएर त्यही आक्रोशलाई नेपाल सरकारसँग जोरदार माग गर्नुहोस्, यसलाई पनि गोली ठोक्न आदेश माग होस्। योभन्दा पहिलो सकरौलको मन्दिरबाट चाँदीको मुकुट मूर्तिको चोराउने हिन्दू समुदायको थियो। मलङ्गवामा राजदेवी मन्दिर तोड्ने पनि हाम्रो हिन्दू समुदाय थियो। अन्य पनि धेरै ठाउँहरूमा मूर्ति चोराउने व्यक्ति हिन्दू समुदायको छ, किनकि मुस्लिमहरूको काम छैन। मुस्लिमहरू किन जान्छ? तर जुन मुस्लिम पनि जान्छ त्यसलाई नेपाल सरकार सिधा त्यही ठाउँमा गोली ठोकिदोस्, म यतिको माग गर्न चाहन्छु। पटक पटक यो देशमा धार्मिक द्वन्द्व चर्काउने र भड्काउने व्यक्तिहरूको लागि किन केन्द्रीय सरकार र प्रदेश सरकार किन मौन बसेको छन्, म जान्न चाहन्छु। हामी जुन देशमा छौँ यो देश गौतम बुद्धको देश हो, यो देश माता सीताको देश छ। हामी यो देशमा सबैको धर्म सबैको आस्था सदियौँदेखि हामी सम्मान गरेर आइराखेको थियो। आज के कारण छ कि हिन्दू मुस्लिमको द्वन्द्व चर्किँदै गएको छ? के कारण छ कि हिन्दू मुस्लिमसँग नफरत गर्दछ, मुस्लिम हिन्दूसँग नफरत गर्दछ? यसको बीज रोप्ने मान्छेहरू कहाँबाट जन्मिएको छ? म आज पनि भन्दैछु, खुल्लम खुल्ला रूपले भन्दैछु, च्यालेन्ज गरेर भन्दैछु, गलत पाकिस्तानी सोचको मुस्लिम हाम्रो यो देशमा चाहिँदैनन्, पाकिस्तानी सोचको हिन्दू हाम्रो यो देशमा चाहिँदैन। हामी नेपाली छौँ, हाम्रो नेपालीको संविधान बेग्लै, हाम्रो नेपालीको कानुन बेग्लै, हाम्रो नेपालीको भाषा बेग्लै, हाम्रो नेपालीको संस्कृति बेग्लै। हामी किन अर्काको देशको लागि आफ्नो देशमा द्वन्द्व मचाउनेछौँ? मुस्लिम समुदायहरूले भन्न चाहन्छु, तपाईँ फलस्तिन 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 भन्नुहुन्छ, तपाईँले दिएको चन्दाको पैसैबाट फिलिस्तिन जलिराखेको छन्, यति कुरा याद राख्नुहोस्। तपाईँले फिलिस्तिनको नाममा जुन पैसा डोनेट गरिराख्नु भएको छ त्यो पैसा फिलिस्तिनसम्म पुग्छ कि पुग्दैन, यति कुरा याद राख्नुहोस्। हाम्रो नेपाली हिन्दू समुदायको दाजुभाइसँग भन्न चाहन्छु, तपाईँ जो भारत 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 कराइराख्नु भएको छ, भारतले हाम्रो नेपाल माता सीताको धरतीलाई मिचेको हो कि होइन, यति कुरा भनिदिनुहोस् मलाई। हाम्रो यो देशमा धार्मिक द्वन्द्व हामीलाई चाहिएको छैन, हामीलाई चाहिएको छ सबैको धर्म र सबैको समान, अनि हामी सबै समुदाय मिलेर नेपालले बनाउनेछौँ। हाम्रो यो देशमा बेरोजगारीको मुद्दा चरममा छ, हाम्रो यो देशमा भ्रष्टाचारीको मुद्दा चरममा छ, हाम्रो यो देशमा शिक्षाको अभाव छ, तर हामी लागेको छौँ यहाँ हिन्दू र मुसलमानको द्वन्द्वमा। सम्पूर्णलाई भन्न चाहन्छु, विशेष गरी हाम्रो मधेस प्रदेशको जति पनि दाजुभाइहरू हुनुहुन्छ, धार्मिक द्वन्द्व कसैको लागि पनि राम्रो हुँदैन मेरो दाजुभाइ। धार्मिक द्वन्द्वमा या त म मर्छु या तपाईँ मर्नुहुन्छ, मर्ने त छँदैछन्, तर यो बेफजुलको काम हामी नगरेर बरु हामी सबै जात जाति सबै समुदाय मिलेर आफ्नो देशले यदि हामी उन्नति र प्रगतिको लागि लडाइँ लड्छौँ, भ्रष्टाचारीको लडाइँ लड्छौँ, दहेज मुक्तको लडाइँ लड्छौँ, अत्यन्त सुन्दर छ। म मुस्लिम छु, म जय श्रीराम बोलिदिएँ, म हिन्दू हुन सकेन नभए तपाईँ हिन्दू हुनुहुन्छ, अल्लाह अकबर भनिदिनु भयो, तपाईँ मुस्लिम हुनु भएनन्। हाम्रो यो देशमा सबैको धर्मलाई सम्मान गर्ने हाम्रो पूर्वजले हाम्रो सिकाएको छ। हामी एकदमै स्वतन्त्र तरिकाले गर्दै आइराखेको पनि थियो, तर यो बिचमा केही सामाजिक तत्त्वको व्यक्तिहरू भारतको भारू र दारूमा चल्ने त्यो व्यक्तिहरू हाम्रो देशमा खललली मचाइएको छ, एकअर्काको धर्मलाई टार्गेट गर्ने, यहाँसम्म कि सिकाइएरन् आफ्नै आस्थालाई क्षति पुगाउँछ कि तिमी यस्तो गर, द्वन्द्व भर्किन्छ, हिन्दू मुस्लिमको दङ्गा हुन्छ। जति पनि सङ्घ संस्थाहरू छ, जति पनि कानुनी निकायवालाहरू छ, सबैसँग आग्रह गर्न चाहन्छु म, यो जुन व्यक्ति महारानीजीको मूर्ति उठाएर अर्काको घरमा राखेको थियो, यो दुईजनाको मिलो मत छ कि के छ, यसको माथि यदि काँडाभन्दा काँडा कानुनी कारबाहीको माग भएन भने, गोली मार्न आदेश भएन भने भोलिको दिनमा पनि यस्तै घटना घटिरहेको हुन्छ। इक्जाम्पल छ तपाईँहरूको सामने, यदि त्यहाँ मुस्लिम समुदायहरू बहुसङ्ख्यक भएको भए सम्पूर्ण आरोप मुस्लिमको माथि जान्थे कि जान्थिएनन्? किनकि सबैलाई थाहा छ हिन्दूले कसरी हिन्दू आफ्नै आस्थालाई बर्बाद गर्छन्। तर यहाँ भएको छन्, मलङ्गवामा भएको छन्, सकरौलमा भएकै छन्, अन्य पनि ठाउँमा भएकै छन्। हामी यतिसम्म गिरिसकेका छौँ र हामी एकअर्कालाई धार्मिक द्वन्द्व गराउनको लागि र गर्नको लागि हामी आफ्नै आस्थालाई प्रहार गर्छौँ र यो कुन धर्म ग्रन्थमा लेखेको छन्? यो कुन मुस्लिमहरूको किताबमा लेखेको छन् कि तिमी आफ्नो धर्म बचाउनको लागि तथा आफ्नो अरूको धर्म अरूसँग लडाइँ मारकाट गर्नको लागि तिमी आफ्नै धर्म आफ्नै आस्थालाई क्षति पुग्याऊ भनेर? यो जुन व्यक्ति छ, भिडियो तपाईँको स्क्रिनमा छन्, सबैजना जोरदार तरिकाले आवाज उठाउनुहोस्। अनि सम्पूर्ण प्रशासन निकायहरूसँग भन्न चाहन्छु, कुनै ठाउँमा यदि यस्तो घटना घट्छ भने त्यहाँ मुस्लिम बहुसङ्ख्यक होस् या हिन्दू बहुसङ्ख्यक होस्, त्यहाँ हिन्दू मुस्लिमको द्वन्द्व एङ्गल नखोज्नुहोला। त्यहाँ सबैभन्दा पहिलो जुन व्यक्ति छन् यस्तो कार्य गरेर त्यो व्यक्तिलाई खोजेर सिधा गोली ठोकिदिनुहोस्। मेरो यही माग छ नेपाल सरकार र प्रदेश सरकारसँग। किनकि यहाँ तपाईँ हेरिसक्नुभयो, एउटा दुईवटा होइन अनेकौँ घटना यस्तो छन् जुन व्यक्ति आफै घटाउँछ अनि अर्काको माथि यो सिधा शङ्का जान्छ। इक्जाम्पल, त्यो मन्दिर र मूर्ति तोड्ने बेलामा मात्र सिधा सिधा टार्गेट 99% मान्छेको दिमाग सिधा मुस्लिमको माथि जान्छ कि मुस्लिमले गरेको होला। तर यहाँ हेर्नुहोस्, मलङ्गवामा हेर्नुहोस्, सकरौलमा हेर्नुहोस्, अन्य ठाउँमा हेर्नुहोस्, हिन्दू समुदायको दाजुभाइहरूसँग विनम्र अनुरोध र बिन्ती म के गर्न चाहन्छु भने सबैभन्दा पहिलो हामी एउटा मानव छौँ, हामी एउटा इन्सान छौँ। मानवताको धर्म, इन्सानियतको धर्म के छ भनेर हामी सिकौँ। अर्काको दिदीबहिनीलाई हामी इज्जत गरौँ, बल्ल हामीले हाम्रो आफ्नो दिदीबहिनीले पनि अरू ठाउँमा इज्जत पाइने हो र भेटिने हो। यहाँ के लेखेको छ भने तिमी जस करनी जस भोग भोगता नरक जात में क्यों पछताता। हामी जुन कार्य गर्छौँ त्यसको फल हामी आफै भोग्नुपर्ने हो अनि यही जुन जिन्दगीमा भोग्नुपर्ने हो। सम्पूर्ण दाजुभाइलाई म विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छु, हामी सबैको धर्मलाई सम्मान गरौँ। जय नेपाल, जय संविधान। यो व्यक्तिको माथि कडाभन्दा कडा कानुनी कारबाही होस्।